Subba Digital, enjoy with us.
अब पालो भएको छ आजको अन्तिम पर्फर्मेन्सको र आजको अन्तिम पर्फर्मेन्स दिन आउँदै हुनुहुन्छ पोखराका अरमान गुरुङ।
स्वागत गरौँ उहाँलाई।
हेलो नमस्ते एभ्रिवान, मेरो नाम अरमान गुरुङ र म चाहिँ अहिले पोखरा आएको छु होम भिजिटको लागि। र म होम भिजिट गर्दाखेरि चाहिँ मेरो लागि यसरी स्वागत गर्नुभएको छ। हामी एकछिनमा र्याली पनि सुरु गर्नेछौँ।
सिङ्गिङ स्टार नेपालका स्टार हाम्रो अरमान गुरुङको भोटको लागि हामी रेलीमा तयारी गरिरहेका छौँ।
ए हजुर, घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा।
म हजुरहरूलाई मेरो परिवार चिनाउन चाहन्छु। जाउँ है त। उहाँ मेरो ड्याडी हुनुहुन्छ र मेरो आमा अनि मेरो अङ्कल, मेरो मम्मी अनि मेरो दाइ।
मेरो नाति फाइनलमा पुगेपछि त मलाई त एकदमै एकदमै खुसीको लहर भएको छ है।
एकदम खुसी छ। मेरो बाबु चाहिँ यस्तो हाम्रो इच्छा पुरा गरिरहेछ बाबुले, बाबुको मात्रै होइन हाम्रो परिवारको इच्छा पुरा गरिरहेछ। त्यसले त हामी एकदम खुसी छौँ।
छोराको कारण यसरी होइन उस हुन पाउँदा एकदमै खुसी छु र सम्पूर्णलाई एकदमै धन्यवाद दिन्छु।
म चाहिँ अब यहीँ ब्रेक गर्न चाहन्छु। हजुरहरूलाई भेट्नेछौँ हामी अर्को ठाउँमा। Let's go सबै।
ए हजुर, घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा।
आगेगुनामा छु, मेरो घर पुरानो पुरानो घर। र मलाई भर्खरै हाम्रो आगेगुना आमा समूहले स्वागत गरिसक्नु भएको छ। सबैजना हाम्रो आमाहरूलाई पनि धेरै धेरै धन्यवाद।
ढाक्यो कुहिरोले, अझै पानी परेन लैबरीलै, त्यो डाँडा ढाक्यो कुहिरोले, अझै पानी।
यति धेरै माया पाउँदाखेरि आफ्नो ठाउँबाट एकदमै खुसी छु म। सबैजना र्यालीमा यसरी मलाई साथ दिइदिनु भयो, लास्टै खुसी लागिरहेछ। सबैजनालाई धेरै माया छ र सबै ठाउँलाई माया छ। स्पेसल्ली मेरो पोखरा सबैजनालाई I love you so much. सबैजनालाई सक्दो सपोर्ट गरिदिनु होला र मलाई फाइनल जिताउने योग्यको बनाउनु होला। Thank you so much everyone, thank you so much.
हजुर, घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार।
ल, भोट फर अरमान। हाम्रो अरमान बाबुलाई हामी सबै मिलेर चाहिँ विजय तुल्याउँ। उहाँ फाइनलिस्ट हुनुभएको छ।
अरमान अरमान अरमान।
अरमान भाइ, बधाई छ, शुभकामना छ।
हजुर सर, हजुर सर, Thank you so much sir.
तयारी राम्रो छ।
हजुर, सक्दो कोसिस गरेछु सर।
अरमानको कोसिसले आगो बालिहाल्छ।
छ्याप्छेलो है सबैजना।
ल जाऊ है त पोखरेली भाकामा।
पहिलो नम्बर राम्रो छोरीलाई म त्यत्रो र चोली हजुर छोरालाई चट्टै शिरमा टोपी। दैव सम्झी भेट भने नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलु तलै तलमा ताला मिलाएर नाचिदेऊ न आज आगनीमा छम्म छम्म। मैना चाहिँ छमछम कि त साथी फनफनी घुमेर, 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 मैना चाहिँ छमछम कि त साथी फनफनी घुमेर। मानिसको जोबन पिपलु पात जस्तै फिलिलिली बगी जाने रहेछ। सुन साथी भन्नु मात्र माया ठुलो रहेछ। हो संजोगको कुरा बेला र मौका पाउँदाखेरि माया लाउनु रहेछ। कसो गरौँ बारीलाई पात खस्यो पिर्का छै त माया पानीको तिर्खा छै, पात खस्यो पिर्का छै त माया पानीको तिर्खा छै, पात खस्यो पिर्का छै त माया पानीको तिर्खा छै, पात खस्यो पिर्का छै त माया पानीको तिर्खा छै, पात खस्यो पिर्का छै त माया पानीको तिर्खा छै, पात खस्यो पिर्का छै त माया पानीको तिर्खा छै, पात खस्यो पिर्का छै त माया पानीको तिर्खा छै। नाच नाच स्यापा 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 नाच। Thank you so much, thank you.
Arman Gurung, अरमानको एउटै मात्रै चाहना उत्कृष्ट गायक बन्ने, र त्यो सम्भवतः धेरै हदसम्म अगाडि बढिसक्नु भएको छ। यहाँले पाएका ती प्रतिक्रियाहरूले यहाँलाई आफ्नै किसिमको उचाइमा लगिरहेको छ। र अरमानको बारेमा हाम्रा निर्णायकहरूले के भन्नुहुन्छ होला त, सुन्न बहुत आतुर छु ग्रान्ड फिनालेको दिनमा। सनुप सर।
अब यो स्टेजमा आइसकेपछि परम कर्तव्य भनेको गीत गाउने हो नि त, होइन? अरमान पक्कै राम्रो गीत गाउँछ, एभ्री टाइम राम्रो गाउँछ। तर आज उसले के पुष्टि गर्यो, म गीत पनि गाउँछु, नाच्छु पनि, उफ्रिन्छु पनि, सबै गर्छु, म सबै गर्छु। म के हो, म को हो? अब म I would not be very surprised अब चाहिँ if is a winner, that's all. अनि यो भाइको उज्जवल भविष्यको कामना, जहाँ जे गए पनि उसलाई मतलब छैन, जित्न छैन फेरि उसलाई मनबाट, because we have no name, होइन? उसलाई जिते पनि हारे पनि मतलब छैन, तर I'll be more than happy also if he wins.
Thank you so much sir, means a lot sir.
Arjun sir.
म 15 सेकेन्ड जस्तो अलिकति लामो बोल्छु ल, किनकि आदरणीय ऋषि धमला दाई यहाँ हुनुहुन्छ। 2062 सालमा मैले उहाँको पुतली सडकको रिपोर्टर्स क्लबमा चाहिँ मेरो दोस्रो गीत एल्बम विमोचन गरेको थिएँ। उहाँले नै त्यतिखेर साथ दिनुभएको थियो। मैले किन जोडेको भने म त्यो बेला अरमान जस्तै नै उमेरको थिएँ होइन। त्यो बेलादेखि ऋषि दाईले साथ दिनुभएको छ। म मेरो गुरु नै सम्झिन्छु उहाँलाई, गुरु नै मान्छु ऋषि धमला दाईलाई होइन। उहाँ धेरैको पत्रकारको गुरु हो, तर मेरो सङ्गीतको पनि गुरु मान्छु। र आज ऋषि दाईको अगाडि तपाईँलाई मैले योभन्दा अगाडि के भनेको थिएँ भने, धेरै रियालिटी सोबाट चाहिँ आएका भाइ बहिनीहरूले जब बाहिरिएपछि मलाई म्यासेज गर्नुहुन्छ, सर म बाहिरिएको छु, मेरो स्वर मनपर्छ भने यसो मौका दिनुहोस् भन्नुहुन्छ कि भनेको कति भाइ बहिनीहरूलाई मेरो सङ्गीतमा पनि गाउने रहर छ।
True true,
तर मलाई चाहिँ के रहर छ थाहा छ? मैले पहिला पनि भनेको थिएँ, मलाई चाहिँ अरमान गुरुङसँग चाहिँ मेरो सङ्गीतमा गीत रेकर्ड गराउने रहर छ क्या मलाई चाहिँ।
ओहो ओहो
Thank you so much sir, thank you so much.
मैले तपाईँलाई योभन्दा अलि अगाडिको एपिसोडमा भनेको थिएँ, तपाईँलाई म एउटा सेमी पप र सेमी फोक टाइपको गीत फ्युजन गरेर एउटा रेकर्ड गर्छु भनेको थिएँ।
हजुर,
हुन त यहाँ मैले नभन्न पनि मिल्छ होला अथवा एक लाइन नगाउन पनि मिल्छ होला, तर म किन गाउँछु भने मैले सिङ्गिङ स्टार नेपालको यो स्टेजमा धेरै पटक तपाईँलाई रक स्टार भनेर बोलाएको छु, धेरै पटक।
thank you so much sir.
तपाईँलाई बनाएको गीतको दुई एक लाइन चाहिँ कस्तो थियो भने, तिमी बिना चल्दैन यो धड्कन, दुखी रहन्छ मेरो मन, जति तिमी टाढा टाढा हुन्छौ यादहरू बढिरहन्छ झन्। मैले यसरी बनाइरहेको छु। यो गीत तपाईँको स्वरमा म छिट्टै रेकर्ड गर्छु।
सटै सट सर, दामी मन पऱ्यो सर एकदम।
र म के भन्न चाहन्छु भने थाहा छैन, तर मलाई के भाइब्स आएको छ भने सिङ्गिङ स्टार नेपालको विनर सायद तपाईँ हुन पनि सक्नुहुन्छ। बधाई र शुभकामना।
Thank you so much sir, thank you so much.
मलाई लागेको कुरा हो, म सबै भाइ बहिनीहरूसँग म सहकार्य गर्छु फेरि, तर मलाई अहिले त्यो भाइब्स आयो र मैले बोलेँ।
एकदम सर, एकदम सर, सही हो, सही हो, आयो,
यदि मैले गल्ती बोलेको भए माफी चाहन्छु।
पक्कै हो, पक्कै हो।
सबैजना विनरहरू सर यहाँ भएको एकदमै मलाई सबैजना हाम्रो कन्टेस्टेन्टहरू दामी लाउँछ र यसपछि हाम्रो आदरणीय जजेसहरूलाई एकदमै सम्झिने छु म, किनभने आज हाम्रो लास्ट डे हो र पछि पनि कुनै न कुनै उस भयो भने अवश्य भेट्न पाओस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु। र एकदमै खुसी लाग्यो सर यहाँ आएर हजुरहरू सम्पूर्णसँग एकदमै धेरै रमाइलो पलहरू छ र Sonu sir, Trishala ma'am, Arjun sir तिनजनालाई एकदमै धेरै मिस गर्नेछु म मनैदेखि।
ल म एउटा लाइन जोडेँ। हाम्रो अरमान भाइले गाउँदा गाउँदै सनिसाजीले के भन्नुभएको थियो, देख्नुभयो सर पोखरा भन्नुभएको थियो। उहाँको नि पोखरा हो क्या घर
ओ
भन्नुभएको थियो मलाई त्यहीँबाट।
नरसिंह जेठ 9 भनिदिनै पर्यो नि त।
जेठ 9 पऱ्यो पऱ्यो
अनि त्यति राम्रो मुस्कानसहित अरमानलाई मेरो पोखराको भन्ने मान्छेलाई होइन जेठ 9 त भन्नुपर्ने हुन्छ।
हो हो।
नरसिंह अरमान, अरमानको अरमान पक्कै पनि पुरा हुन्छ, किनकि निर्णायकहरूले यस्ता मिठा मिठा शब्दहरू दिइसक्नुभयो र तपाईँले आफ्नो प्रस्तुति त झन् धमाकेदार
Yes sir,
विशालजी, तपाईँले वान एन्ड ओन्ली महिलालाई बिर्सिने, महिला जजलाई।
दिइसक्नुभयो। होइन, म त अरमानसँग कुरा गर्दैछु त नम्रता।
हामीलाई थाहा छ के हुँदै थियो। त्रिशाला म्याम।
त्रिशाला म्याम त झन् बिचमा हुनुहुन्छ, सिधा आँखा नै त्यहीँ जान्छ, होइन होइन अरमान?
हजुर,
ओके
झुट बोल्नुहुन्छ, तपाईँले बिर्सिसक्नु भएको थियो।
त्रिशाला म्याम के भन्नुहुन्छ अरमान गुरुङको यो प्रस्तुतिलाई?
एनिवे, अमेजिङ, एकदमै राम्रो थियो होइन। अरमान, के भनौँ अब, तपाईँको यसरी नै उत्तरोत्तर प्रगति हुँदै जाओस् होइन, र पर्फर्मेन्स त तपाईँको बब्बालै थियो होइन। के भनौँ अब, पोखरालाई एकदमै प्राउड गर्नुहुनेछ भन्ने आशा छ, not just Pokhara, whole नेपाललाई नै, र keep rocking.
thank you so much ma'am, thank you.
Thank you Arman, thank you. यहाँ।